संसदप्रति जवाफदेही बनाउने प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफ, मन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त?
नहल्लाउ न यार।
जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ कि प्रधानमन्त्रीज्यूकै हो नि त, किन उहाँ सरकारको प्रमुख उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन, होइन?
अलि तल गर्नु सबैले ए भट्ट मोबाइल तल गर्नु, मोबाइल कहाँ छ? मोबाइल कहाँ छ? बुम तल गर्नु भनेको मोबाइल कहीँ छैन। सोचेर बोल नि त यार। मोबाइल भनेको त जहिले मोबाइल सोध्छ यार मलाई यार।
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त?
मानिज्यू यता नि हेरौँ न।
उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ क्या।
अफिसियल हो सम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नु के लाग्छ पर्ने एकचोटि, होइन?
प्रश्न
तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेको आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि, माग गरिरहन्छौँ, माग गरिरहन्छौँ।
भनेको अब।
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब पाउँदैन, पाउँछ पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
पारित गर्न पाइँदैन। संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ के?
हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले? हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन? प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन? किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको।